डेङ्गु भयो, स्क्रब टाइफस, मलेरिया, टाइफाइड जस्ता रोगहरू एकदमै फैलिरहेको छ। अब प्रायः जस्तो सबैको यो रोगको लक्षणहरू एकै नासे देखिन्छ। ज्वरो आउने, टाउको दुख्ने, कसै कसैलाई उल्टी हुने, पेटहरू दुख्ने हुन्छ।
हेलो मौसम।
मेन गरेर प्रायः चाहिँ सफासुग्घरै भएर बस्नुपर्दछ। डेङ्गुको केसमा भयो, मलेरियाको केसमा भयो, तपाईँको अब जहाँ घर वरिपरि खाल्डाखुल्डीमा पानी जम्ने ठाउँहरू हुन्छ, पानी जम्ने ठाउँहरू छ भने पानी जम्ने ठाउँहरूलाई पुर्नु पर्यो। पानीहरू खानुपर्ने, जगको पानीहरू खानु, प्रायः मान्छेहरू जगमा पानी स्टोर गरेर राखिरहेको हुन्छ, त्यसो पानीहरू खानु छोपेर मात्रै पानी खानु पर्यो। अब कतै पानी परिरहेको हुन्छ, पानीहरू छिटै दूषित हुने हुँदछ कि दूषित भएको हुनाले पानीहरू खानै परे पनि उमालेर या फिल्टर गरेर पानीहरू खानु पर्यो, त्यस्तो गर्नु पर्यो। सँगसँगै अब के याद गर्नु पर्यो भने अर्को विशेष खानेकुराहरूमा मेन हामीले याद गर्नुपर्छ। प्रायः मान्छेहरूले बासी खाने, 4-5 घन्टापछि खानेहरू गर्नुहुन्छ क्या हाम्रो गाउँघरतिर चाहिँ। त्यस्तोको लागि चाहिँ अब आज गर्मी महिना चाहिँ एकदम छिटै खानाहरू दूषित हुने, सङ्क्रमण बढी फैलिने हुन्छ। त्यस्तो खानाहरू छ भने सकेसम्म बासी खानाहरू नखाने, 1-2 घन्टाको खानाहरू छ भने त्यो खाने, त्यसरी नै बस्नुपर्दछ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।
हेलो मौसम।